नमस्ते। आज हामी एउटा निकै भनौँ न डरलाग्दो नेपाली लोककथा किचकन्या प्रेम कहानीका केही अंशहरूमा कुरा गर्दैछौँ।
हो, यो कथा साँच्चै नै अलि अनौठो र डरलाग्दो छ।
कथा सुरु हुन्छ अङ्कितबाट। उनी परीक्षा सकेर छुट्टीमा आफ्नो गाउँ फर्केका छन्।
त्यो पनि 5 वर्षपछि।
5 वर्ष लामो समय है, बाजे बजे त खुसी भयो होलान्।
एकदमै खुसी।
अनि अङ्कित पनि बाल्यकालका यादहरू ताजा गर्न साँझ पख घुम्न निस्किन्छन्, तर फर्किँदा अलि ढिलो हुन्छ, अन्ध्यारो भइसकेको हुन्छ।
हो, यही अन्ध्यारोमा हो कथाले रहस्यमय मोड लिने। फर्किँदै गर्दा पछाडिबाट कसैले बोलाउँछ हैन, अङ्कित भनेर।
अनि पछाडि फर्केर हेर्दा त एउटी असाध्यै सुन्दर युवती।
एकदमै सुन्दर। उनले आफ्नो नाम निकिता बताउँछिन् अनि आफूहरू सानोमा सँगै स्कुल पढेको पनि भन्छिन्।
तर अङ्कितले त चिन्दैनन्। खै तैपनि उनको कुरा पत्याउँछन्, सायद उनको सुन्दरताले होला।
हो, मोहित हुन्छन् अङ्कित अनि दुईजना गफ गर्दै गाउँतिर लाग्छन्।
अनि अर्को दिनदेखि त उनीहरू हरेक साँझ भेट्न थाल्छन्। तर यहाँनिर अलिकति कस्तो कस्तो लाग्ने कुरा छ नि।
के भने, निकिता सधैँ साँझ परेपछि मात्रै भेट्न आउँछिन्, दिनमा चाहिँ व्यस्त छु भन्छिन् रे।
हो, दिनमा कहिल्यै भेटुन्न, तैपनि उनीहरूको प्रेम गहिरिँदै जान्छ। अङ्कितले त प्रेम प्रस्ताव पनि राख्छन्,
तर निकिताले भोलि कुरा गरौँला नि भन्दै हतारिँदै जान्छिन्।
तर त्यो भोलि आउँदै आउँदैन। निकिता आउँदिनन्, अङ्कित निराश हुन्छन्।
अर्को दिन पनि नआएपछि त अङ्कित आत्तिन्छन्, उनलाई खोज्दै गाउँभरि भौतारिन्छन्।
अनि कहाँ भेट्छन् त भन्दा गाउँलेले त्यो भूत प्रेत बस्छ भनेर डराउने जंगल नजिकै।
हो, त्यहाँ भेटेपछि निकिताले प्रेम त स्वीकार्छिन्, तर एउटा एकदमै अनौठो डरलाग्दो शर्त राख्छिन् कि अङ्कितले उनको ढाड, मतलब पछाडिको भाग, कहिले पनि छुनु हुँदैन।
के शर्त? ओहो, ढाड छुन नहुने, कस्तो अनौठो शर्त। यहीँबाट केही गडबड छ जस्तो लाग्न थाल्छ।
अनि तर प्रेममा परेका अङ्कितले त्यो शर्त मान्छन्, सम्बन्ध अघि बढ्छ।
तर त्यसपछि त झन अजीब घटनाहरू हुन थाल्छन्। निकिता हरेक रात अङ्कितको कोठामा आउँछिन्।
त्यो पनि ढोकाबाट होइन, झ्यालबाट, मध्यरातमा, अनि उज्यालो हुनु अघि नै फेरि त्यही झ्यालबाट जान्छिन्।
बाप्रे! अनि यसैसँगै अङ्कितको हालत बिग्रिन थाल्छ। उनी दिनदिनै दुब्लाउँदै पहेँलो हुँदै जान्छन्।
हो, मानौ कसैले उनको जीवन शक्ति नै चुसिरहेको छ जस्तो, शरीर सुक्दै जान्छ।
बाजे बजे त आत्तिहाल्छन् नि, गाउँको वैद्यलाई देखाउँछन्, तर वैद्यले केही रोगै पत्ता लगाउन सक्दैनन्।
केही सिप नलागेपछि उनीहरू धामी बोलाउँछन्, गाउँघरमा यस्तै त हो नि।
अनि धामीले अङ्कितलाई देख्ने बित्तिकै भन्छन्,
हो, धामीले त पहिलो नजरमै भन्छन्, यो केटा त किचकन्याको प्रेममा परेको छ, त्यसैले यसलाई सुकाउँदै लगेकी छ।
किचकन्या मतलब त्यो सुन्दर तर खतरनाक आत्मा।
धामीले बताउँछन्, किचकन्याहरू अत्यन्त सुन्दर हुन्छन्, युवाहरूलाई प्रेमजालमा पार्छन् अनि बिस्तारै उनीहरूको रगत, जीवनशक्ति चुसेर मार्छन्।
डरलाग्दो। अनि अरू केही लक्षण?
उनीहरू राति मात्र देखिन्छन् रे, अनि कसैको खुट्टा उल्टो फर्केको हुन्छ रे, कसैको चाहिँ ढाडमा ठुलो प्वाल, त्यही भएर सायद ढाड छुन नहुने शर्त राखे कि।
ए, त्यो ढाडको कुरा बल्ल मिल्यो। तर अङ्कितले पत्याउँछन् त?
अह, मान्दै मान्दैनन्, प्रेममा छन् नि त।
अनि धामीले के गर्छन् त?
धामीले आफ्नो शक्तिले पत्ता लगाउँछन्, यो निकिता अरू कोही नभएर त्यही केटी हो जसले केही वर्ष अघि एसएलसी फेल भएपछि त्यही जंगलको रुखमा झुन्डिएर आत्महत्या गरेकी थिए।
ओहो, आत्महत्या गरेकी केटी?
हो, अनि जसको लास पछि त्यो रुखबाट रहस्यमय तरिकाले हराएको थियो रे।
यो त झन् डरलाग्दो भयो। अब त अङ्कितले पत्याए होलान्।
खै, अझै पनि शङ्कामै हुन्छन्। तब धामीले एउटा जुक्ति लगाउँछन्, एउटा लामो धागो दिन्छन् अङ्कितलाई।
धागो के गर्न?
धामीले भन्छन्, आज राति ऊ जाँदा थाहै नपाई उसको लुगामा यो धागो बाँधिदिनु अनि ऊ गएपछि धागो नसकिउन्जेल त्यसलाई छोड्दै पछ्याउनु।
एउटा परीक्षण जस्तो।
हो, अङ्कितले त्यसै गर्छन्। त्यो रात निकिता झ्यालबाट हाम फालेर जाँदै गर्दा अङ्कितले लुगामा धागो बाँधिदिन्छन् र छोड्दै जान्छन्।
अनि धागो सकिएपछि?
धागो सकिएपछि धामीलाई बोलाउँछन्। मध्यरातमा धामी, अङ्कित र बाजे तिनैजना त्यो धागो समातेर जंगलतिर लाग्छन्।
अन्ध्यारो जंगलमा, त्यो पनि मध्यरातमा, कति डर लाग्यो होला।
कल्पना गर्न सकिन्छ, धागो पछ्याउँदै जाँदा एउटा ठाउँमा पुगेर धागो त जमिनमुनि गाडिएको भेटिन्छ।
जमिन मुनि मतलब?
हो, धामीले त्यो ठाउँ खन्न लगाउँछन्। खन्दा खन्दा धागो एउटा सानो पुरानो हड्डीको टुक्रामा बाँधिएको भेटिन्छ।
हड्डी? त्यो निकिताकै?
त्यही किचकन्या बनेकी केटीको अवशेष। त्यो हड्डी निकाल्ने बित्तिकै जङ्गलभरि एउटी केटी चिच्याएको भयानक डरलाग्दो आवाज गुन्जिन थाल्छ।
कस्तो आवाज?
मलाई छोडिदेऊ, छोड, नत्र सबैलाई मारिदिन्छु भनेर चिच्याएको आवाज चारैतिरबाट।
बापरे, अङ्कित र बाजे त डरले त्यहीँ ढले होलान्।
काम्न थाल्छन्। तर धामी त धामी नै भए। उनले मन्त्र पढ्दै त्यो हड्डीको टुक्रालाई त्यहीँ आगो लगाएर जलाइदिन्छन्।
जलाइदिन्छन्।
हो, पुरै खरानी बनाइदिन्छन्। अनि त्यो हड्डी जलेर खरानी हुने बित्तिकै त्यो भयानक चिच्याहट पनि टक्क बन्द हुन्छ।
शान्त।
एकदम शान्त, पुरै जङ्गल चक्क मन्न।
त्यसपछि के भयो त अङ्कितको हालत?
त्यसपछि बिस्तारै सबै सामान्य हुँदै जान्छ। अङ्कितको स्वास्थ्यमा सुधार आउँछ। उनी फेरि तौल बढेर अलि तन्दुरुस्त देखिन थाल्छन्।
तर त्यो घटनाले त मनमा गहिरो छाप छोड्यो होला नि?
छोड्यो नि। लामो समयसम्म उनी विचलित भइरहन्छन्। पछि पढाइ पुरा गर्न सहर फर्किन्छन्। समयले बिस्तारै घाउ निको पर्दै लान्छ भन्छन् नि।
हो, तर यो कथाले प्रेम, भ्रम अनि त्यो अलौकिक नदेखिने संसारको डरबारे सोच्न बाध्य बनाउँछ। ज्ञात र अज्ञात बीचको त्यो पर्दा कति पातलो हुँदो रहेछ।
साँच्चै, त्यो जङ्गलको अन्ध्यारो रात, त्यो हड्डीमा बेरिएको धागो अनि त्यो अन्तिम चित्कार, यसले मनमा एउटा प्रश्न छोडेर जान्छ के यस्ता शक्तिहरू प्रेमको भेषमा मृत्यु बोकेर आउने साँच्चै हाम्रो वरिपरि हुन सक्छन् त? खै यसको जवाफ त सायद रहस्यमै लुकेको छ।